नमस्कार दर्शक, तपाईँलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानल नेपाली लोककथामा। आज हामीले एउटा भिडियोको रिएक्सन गर्नेछौँ जुन चाहिँ छ भोजराज थापाजीको दलितलाई खै दलितलाई किन कोटा छैन भनेर एकजना व्यक्ति बाटोमा उत्रिनु भएको छ। आउनुहोस् हेरौँ यो सानो भिडियो चाहिँ बाटोमा किन उत्रिनु भयो।
तपाईँलाई कतिपयले अतिवादी पनि भन्छन् क्या, दलितको मुद्दा मात्रै उठाउँछ, दलितको बाहेक अर्को छेउकै मान्छेको कसैको पनि केही देख्दैन, दलितको चिज हरेक चिजहरू देख्ने, दलित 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 भन्ने।
अब पारीका गैर दलितहरू काट्नुपर्छ भनेर खुकुरी समातेर हिँडेको कहिले देख्नुभयो तपाईँले? कहिले काट्नुपर्छ भनेर तपाईँका कुनै पनि भिडियोभित्र बाहुन छेत्रीको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेर तपाईँले कहिले सुन्नु भएको छ?
तर बलात्कार त दलितहरू मात्रै हुँदैनन्, गैर दलितहरू पनि बलात्कृत भइरहेछन्।
मैले के भने होइन, म तपाईँलाई भने तपाईँ खुलेर प्रश्न गर्नुहोस्।
उनीहरूका मुद्दा चाहिँ तपाईँको मुद्दा होइन, त्यो मुद्दा चाहिँ तपाईँको मुद्दा होइन,
होइन, मैले भने तपाईँ खुलेर प्रश्न गर्नुहोस्, तपाईँ निर्धक्क भएर भन्नुहोस्, यो भन्नुपर्छ।
तपाईँलाई त सबैले थाहा छ कि दलितहरूलाई देउवालाई पाउनुहोस्, दलितलाई
भोजराज थापा र खगेन्द्र सुनार बिचको मात्र संवाद होइन, आम मान्छेको प्रश्नलाई तपाईँले भनेको एउटा कुरा के हो भने मैले अघि नै भनिदिएको, हामी दलितको पक्षमा हौँ, गैर दलितको विरुद्धमा छैनौँ।
अहिलेसम्म कहीँ अन्याय पनि भएको छ।
हजुर
हामी निर्मला पन्तको बलात्कार बल्ल खाइस ठिक भयो, राम्रो भयो, ठुलो जाति छोरी बलात्कार भई भनेका छैनौँ। गैर दलितलाई हिंसा भयो ठिक्क भनेका छैनौँ। मात्र के हो भने हामीलाई आफ्नै पीडा भ्याइ नभई छ सर। सुक्खको घाँस ढुक्कले खान पाएको छैन। तपाईँले मलाई चिनेको किनभने हामी 5-7 वर्षदेखि हामी सम्पर्कमा छौँ भने तपाईँले मलाई आजसम्म तपाईँ र म कुन चाहिँ क्याफेमा बसेर कफी खाएका छौँ?
छैन।
जहिले तपाईँ मलाई कि यस्तोमा भेट्नुहुन्छ कि पुलिसभित्र भेट्नुहुन्छ, म त नेलसहित जेलमा पनि हुन सक्छु, वा आजको आन्दोलनले हामी कहीँ मरिसकेका पनि हुन सक्छौँ, वा एउटा आन्दोलनले
यो कतै यो तपाईँको भविष्य त होइन खगेन्द्र सुनारजी?
उहाँले चाहिँ एकदम सेक्सी सेक्सी यस्तोमा लगाएर
यो नेल तपाईँले घाँटीमा यसरी
होइन, म तयार छु,
पुरा एकदम दलितको पनि
खुट्टामा हातमा बाँध्नु भएको छ, यो नेल कतै तपाईँको
होइन,
अधिकार हो,
भविष्य त होइन?
म तयार छु।
दलितलाई पनि अधिकार दिनुपर्छ भन्दै आउनुभएको छ।
म यति मात्र के भनिदिनुहोस् भने जिन्दगीभरि नेल लगाएर म जेलमा बस्न तयार छु भन्ने कुराको सन्देश हो। अघि मैले भने नि दलितहरू बलिदान गर्न तयार भएर आछन् भन्ने कुराको सन्देश हो यो।
दलितको लागि आवाज उठाउने खगेन्द्र सुनार मात्रै छ यो देशमा, अरू खै त देखिँदैन त।
होइन, तपाईँले
उहाँको घाँटीमा नेल छैन, उहाँको घाँटीमा नेल छैन, तपाईँको घाँटीमा नेल छ।
होइन, एउटा कुरा के भने नवराज मरियो, प्रत्येकको घाँटी च्यापिदिनु पर्यो। नवराजको मृत्यु भनेको प्रतिनिधिमूलक सबै दलितको मृत्यु हो। नवराजको न्याय भनेको प्रतिनिधिमूलक सबै दलितको न्याय हो।
पहिलेको समाज र अहिलेको समाजमा केही न केही त परिवर्तन देख्नुहुन्छ नि। पहिले जुन हिसाबले दलितमाथि अन्याय हुन्थ्यो, विभेद हुन्थ्यो, त्यो अहिले छ? अहिले कम पाउनु भएको छ कि के छ, कि उस्तै छ?
होइन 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 होइन, मैले तपाईँलाई यही भने, नवराजको हत्या कहिले भएको? पृथ्वीनारायण शाहको पालामा भएको, जङ्गबहादुरको पालामा भएको हो? होइन। तपाईँ पत्रकार भइसकेपछि, हामीले यो समाज बुझिसकेपछि, हिजो अस्ति लोकतन्त्र आइसकेपछि, व्यवस्था आइसकेपछि, गणतन्त्र आइसकेपछि आजको मितिमा काठमाडौँमा दलित कोटा नपाउने कुरा कहिलेको कुरा गर्दैछौँ हामी? त्यसैले के हो भने हिजो होइन, मैले भने छ होइन, नवराजको मुद्दा तपाईँले रिपोर्टिङ गर्नु भएको छ।
भनेपछि अहिले पनि विभेद छ। हजुर
काठमाडौँमा हामीले आजसम्म कोटा पाउँदैनौँ। सिंहदरबारमा एकजना दलित पाइलो टेक्न पाउन्न, प्रहरीको डिआइजी एकजना दलित हुन पाउन्न, आर्मीको झरसाब करसाब एकजना दलित हुन पाउन्न, एउटा दलित न्यायाधीश हुन पाउन्न, एउटा दलित मुख्य सचिव हुन पाउन्न। म आफ्नो रहरले लागेको मान्छे होइन। म नेतै बन्नलाई साँच्चीकै भन्ने हो भने म नेता बन्नलाई हिँडेको मान्छे पनि होइन। स्वभावले एउटा सन्यास लिएर हिँडेको जोगी म नेता बन्ने कुरालाई, नेतृत्व गर्ने कुरालाई, भोलि त्यो उसमा पुग्ने कुरालाई, भोलि परिस्थिति बनेछ भने पनि कोही दोस्रो साथीले जानुहुन्छ त्यहाँ। अवसर पाउँदै गर्दा तिमी अगाडि, गुमाउँदै गर्दा म अगाडि हो, खाँदै गर्दा तिमी अगाडि, छोड्दै गर्दा म अगाडि, जिउँदै गर्दा तिमी अगाडि, मर्दै गर्दा म अगाडि हो। हामी त बलिदान गर्नुपर्छ, एउटा समाजलाई एउटा उदाहरण पेस गरिदिनुपर्छ भन्न मात्रै आएको हो। यो समाजलाई दिन आएको मान्छे कतिपय के भन्छन् भने लिन आएको, हामी लिन आएको होइन, माग्न आएको, हामी माग्न आएको होइन, हामी माग्ने हुँदै होइन। यो समाजमा हैसियत देखाउन आएको हामी, यहाँ दलित पनि छन् है भनेर सचेत गराइदिन आएको हामी। हामी रात दिन भोक निन्द्रा नबनिकन, यो घाम पानी नबनिकन, यो जिन्दगी सस्तो भएर कुपिन्नको टाउको फर्सीको टाउको कहाँ फुटालौँ भनेर हिँड्या होइन।
हजुर,
तर के हो भने अपमानको सिंहासनभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ भनेर स्वीकारेर हिँडेको छ। काट्ने पक्षमा हामी छैनौँ, मार्ने पक्षमा हामी छैनौँ। साथीहरू भन्नुहुन्छ बम पड्काउनुपर्छ, बन्दुक पड्काउनुपर्छ। लोकतन्त्रमा कसका विरुद्धमा बम पड्काउने, कसका विरुद्धमा बन्दुक पड्काउने? गणतन्त्रभन्दा उन्नत व्यवस्था, लोकतन्त्रभन्दा उन्नत व्यवस्था संसारमा कहीँ पनि छैन। नेतृत्व गर्ने नेतृत्वहरू नालायक भएर पो भयो त।
पाउने अधिकार त सबैले पाउँछ, नपाउने।
लोग्ने मन पर्ने कुरा होइन।
व्यवस्था मन परेको छ तपाईँलाई? व्यवस्था
दलितहरूले लोकतन्त्रको विरोध गरेर हाम्रा चेलीबेटी बलात्कार गर्ने राजा हो देश बचाउ भनेको सुहाउँछ त? दलितहरूले चाहिँ ती सामन्तीहरूले जसले हाम्रा चेलीबेटीलाई चाहिँ लगेर बलात्कार गरेर दास बनाएर जसले हामीलाई राखेका थिए, राजा हो देश बचाउ भनेको सुहाउँछ त? होइन। प्रचण्ड नै ठिक छन्, केपी ओली नै ठिक छन्, शेरबहादुर देउवा नै ठिक छन्।
उहाँले आवाज उठाउनु भएको छ सही।
तर शेरबहादुर देउवा ठिक छन् भन्दै गर्दा आफू प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री बनाउने भन्ने हुन्छ? संसारमा शेरबहादुर देउवा त्यति पीडित मान्छे हुन्, आरजु देउवा त्यति पीडित महिला हुन् कि उनी मन्त्री बन्नुपर्ने? लोग्ने प्रधानमन्त्री स्वास्नी मन्त्री भन्ने संसारमा कहीँ नभएको यो हुन्छ। त्यसैले मेरो यति मात्रै हो, काङ्ग्रेससँग दम छ भने आरजु देउवालाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाओस् काङ्ग्रेस, र काङ्ग्रेससँग छाती छ भने एउटा दलितलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाओस्। यो मेरो चुनौती हो। सरस्वती भन्न खोजेको कुरा के हो भने व्यवस्था यही हो। संसारमा लोकतन्त्रभन्दा उन्नत व्यवस्था पर कहीँ पनि छैन। गणतन्त्र, प्रजातन्त्र, जनताको प्रतिनिधिले जनता नै आएर नेतृत्व गर्ने कुरा, कुनै तानाशाहहरू बस्ने कुरा त्यो मान्य छैन।
यही नै हुनुपर्छ। तर दलित होइन मात्र, यति मात्रै उपेक्षामा परेका, घृणामा परेका दलित होइन।
मन लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है।
यही दलितलाई ल्याउनको लागि लड्या होइन र सर। सबैभन्दा बढी माओवादी जनयुद्धमा दिलबहादुर रम्तेल एउटा सार्कीको छोरोको बलि चढेर, एउटा दलितको बलि चढेर माओवादीको जनयुद्ध सुरु भएको होइन। आर्मी प्रहरीहरूले दलित माओवादीको नाममा सबैभन्दा बढी चाहिँ हाम्रा दिदीबहिनीलाई बलात्कार गरेको, मारेको कुरा सत्य होइन। चुल्टो समातेर छातीमा बुट बजारेको कुरा सत्य होइन। यसरी आएको व्यवस्थामा आज फेरि तिनलाई नै उपेक्षा गर्ने कुराले चाहिँ मैले यति मात्रै देखिरहेको छु। मात्रै यति मात्रै के हो भने मर्ने बेलामा पखेटा पलाउँछ कमिलाको भनेको जस्तै यो व्यवस्थाभित्र यो व्यवस्था ठिक हो, तर व्यवस्था सिँगार्नुपर्छ नि यिनलाई। एकचोटि यिनले सोच्नुपर्छ। हेर्नुहोस्, म फेरि त्यो तुच्छ शब्द प्रयोग गर्ने, फेरि मैले पनि भने आक्रोश, आवेग, बदला, घृणा, कुण्ठा, बक्तलाई देखाइदिन्छु, मारिदिन्छु, ठिक पारिदिन्छु, मेरो हुँदैन। जातीय दङ्गा भड्काउनु हुँदैन कोही कसैले पनि। मैले अघि पनि भने, मान्छेलाई दलित बनाएर बाहिर राख्ने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भन्ने दलित, यी दुइटै समाजको लागि खतरा हुन्। मान्छेलाई दलित भन्ने, दलित बनाउने, यतिसम्म आउन पाउँछस् भनेर रेखो हालेर टिक्निक गर्ने हिँड्ने बाहुनहरू यो समाजको लागि खतरा हुन्, ती पण्डितहरू खतरा हुन्। आज तपाईँले अघि भन्नुभयो एकजना दमाईले त्यहाँ चाहिँ पूजापाठ गर्दै हुनुहुन्छ, राम्रो कुरा, सुरुवात गर्ने कुरा राम्रो कुरा, क्षमतालाई मान्ने कुरा हो। बाहुन भनेको त उसको क्षमता हो, उसको कर्म हो, कर्मको आधारमा गरिने कुरा हो। तर बाहुन मार्ने पर्छ भन्ने दलित पनि खतरा हो यो समाजको लागि। मान्छेलाई दलित बनाएर पिँढी पनि छुन दिनुहुन्न भन्ने बाहुन यी दुइटै समाजको लागि खतरा हुन्। यो दुइटैबाट भन्दा बिचबाट चाहिँ नयाँ ढङ्गबाट मुभमेन्ट उठ्नुपर्छ, यो जागरणको मुभमेन्ट हुनुपर्छ। सामाजिक रूपमा दलितहरूलाई गरिएको घृणा, अपमान, पीडा, उनीहरूलाई गरिएको बलात्कार, हत्या, हिंसा एकातर्फ भयो। राजनैतिक रूपमा यो समाजमा प्रतिनिधित्वको कुरा गर्ने हो भने आजको सिंहदरबारमा एकजना पनि दलित नहुने, आजको यो व्यवस्थाभित्र तल प्रदेशदेखि तलको स्थानीय तहको ओडादेखि माथिको सिंहदरबारसँग कहीँ कतै पनि दलितहरू नपर्ने कुराले अहिले तपाईँले भनेको जस्तो दलितहरूलाई यसरी नै बाँधिएर राखिएको छ। दलितहरूलाई यो जन्जिरभित्र फलामै फलामले घेरेर, भेरेर, न्याकेर, च्यापेर राखिएको छ भन्ने कुराको सन्देश।
यसको अर्थ त दलितलाई कसैले पनि बोल्न दिएको छैन, दलितलाई अगाडि बढ्न दिएको छैन भन्ने अर्थ लाग्छ। तपाईँले यो नेल बाँध्नु भएको छ, हात खुट्टा बाँध्नु भएको छ, त्यस्तै छ, राज्यले त्यस्तै बनाएको छ दलितलाई।
अहिले दिउँसो 12 बजेको घाम जस्तो छर्रङ्ग के देखिएको छ भने सिंहदरबारमा एकजना पनि दलित नहुने कुराले के सन्देश दिन्छ? यो क्याबिनेटमा एकजना पनि दलित नहुने कुराले के सन्देश र बाहिर आम मान्छेले नाङ्गो आँखाले देख्न सक्ने कुरामा यसमा कुनै माइक्रोस्कोप लगाएर ल्याबबाट टेस्ट गर्नुपर्ने केही पनि छैन।
विशेष आजको तपाईँको मुद्दा खास के हो?
छर्लङ्ग देखिएको होइन। आजको मुद्दामा मेरो कुरा क्लियर छ। कङ्ग्रेस, एमाले, माओवादीहरू र सबैको सरकारहरू बन्दै गर्दाखेरि लोकतन्त्र जस्तो सबैभन्दा उत्तम व्यवस्थामा, सबैभन्दा सुसज्जित व्यवस्थामा उपेक्षामा परेका, घृणामा परेका, पीडामा परेका यत्रो समुदायलाई छोडेर जाँदै गर्दा यो व्यवस्था बाँच्छ भन्ने हामीलाई पिरो। मान्छेहरूले हामीलाई के बुझिरहेका छन् भने माग्न आएका, हामी माग्न आएको होइन। फेरि तपाईँहरूको माग के हो भन्दा हाम्रो कुनै पनि माग छैन। हामी आत्तिएर बसेका वा नपाएर बसेका, हात थापेर बसेका पनि होइनौँ। हामीले भन्ने कुरा यति मात्रै हो, लोकतन्त्र भनेको सबैको पहुँच हुने कुरा हो, सबैको प्रतिनिधित्व हुने कुरा हो। सिंहदरबारमा सबैको पहुँच र प्रतिनिधित्व हुँदै गर्दा सरकारी स्थानहरूमा, राजनैतिक नियुक्तिहरूमा, प्रत्येक ठाउँमा गैर दलितको वा अरूको उपस्थिति हुँदै गर्दाखेरि लाखौँको सङ्ख्यामा रहेका 160 जना राउटेको जति सङ्ख्या होइन, 60 लाखभन्दा बढीको सङ्ख्यामा रहेका दलितहरूलाई उपेक्षा गर्ने, घृणा गर्ने कुराले यो व्यवस्थालाई कहीँ कतै अप्ठ्यारो पर्छ कि पर्दैन भनेर हामीले त येल्लो कार्ड मात्रै देखाएका हौँ।
जस्तो दलितका लागि लड्ने खगेन्द्र सुनार मात्रै हो त, ती नेताहरू कहाँ छन्? काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट प्रतिनिधित्व गरेका तपाईँ यसरी नेल लगाएर यसरी माइतिघरमा उभिरहँदा खै त अन्य नेताहरू तपाईँको छेउछाउमा उभिएका, उनीहरूलाई अन्याय भएको छैन, तपाईँलाई मात्र भइरहेछ कि के हो खास?
सबैभन्दा बढी अन्याय भएको पनि उहाँहरूलाई छ र यो कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। तपाईँले भनेको जस्तो होइन, किन बोल्नुहुन्न अब थाहा भएन सर।
किन बोल्नुहुन्न?
भगवान्ले सबैलाई टाउको दिएका छन्, टाउकोभित्र गिदी दिएका छन्, गिदीभित्र बुद्धि दिएका छन्, मुख दिएका छन्, त्यहाँभित्र एउटा जिब्रो हालिदिएका छन्।
हजुर, भनेपछि दलितले राम्रो नेता चुन्न सकेन मान्नुहुन्छ?
होइन होइन, यो त मान्ने होइन। यो त जगजाहेर कुरा पनि के हो भने मुख छ जिब्रो मात्रै भएर मात्रै नहुँदो रहेछ नि सर। त्यहाँ त एउटा वचन पनि दिँदा रहेछन् भगवान्ले, एउटा सुन्ने हृदय, एउटा सुन्ने कान, एउटा बुझ्ने हृदय र बोल्ने एउटा जिब्रो पनि। जिब्रो छ भने बोलाउँ, बोल्नुपर्छ अब दलितले।
ती मूर्ति मात्रै भए दलितका लागि, वास्तविक नेता भएनन्, तपाईँ यो भन्न खोज्नु भयो?
होइन, त्यति बेला त मूर्ति भए त पूजा हुन्थ्यो, अझ मूर्ति भएको भए त मन्दिरमा सजिन्थे। दास भन्दा पनि अझै तल्लो लेभलमा त्यहाँभित्र म त अझै यसलाई यसरी भन्छु कि काङ्ग्रेस, एमाले, माओवादीभित्र दलितहरू अपहरणमा परेका छन् बिचरा, तिनीलाई अपहरण मुक्त गर्नुपर्नेछ। काङ्ग्रेस, एमाले, माओवादीले केही दलितहरूलाई लिएर यसरी नै नेल लगाएर यहाँ लोगो लगाइदिएको छ, त्यो अलग कुरा हो। एउटा पद दिएको छ, त्यो अलग कुरा हो। तर त्यो भित्र योभन्दा बाहिर बोलिस् भने खबरदार भन्ने ढङ्गबाट नेल लगाएर राखेको छ। म यति धेरै उहाँहरूलाई भन्न चाहँदैन, पढ्नु भएको छ, बुझ्नु भएको छ, लड्नु भएको छ, अब कसरी त्यहाँसम्म पुग्नु भयो। तर भन्ने कुरा मेरो यति क्लियर कुरा के हो भने दलितकै कोटामा दलित महिला वडा सदस्य हुने, दलितकै कोटामा सांसद हुने, दलितकै कोटामा मन्त्री हुने, दलित भएकै कारण त्यहाँ पुग्नु भएको, काङ्ग्रेस भएको कारणले होइन। एमालेका छविलाल विक बाहेक आजको प्रतिनिधि सभामा जति हुनुहुन्छ उहाँहरू सबै दलित भएको कारण पुग्नु भएको।
दलित भएको कारण दलितको प्रतिनिधित्व गरेर त्यहाँ जाने, दिनकै बहिनी बलात्कार गरेर जङ्गलमा फालेको छ, भाइ मारेर खोलामा फालेको छ, स्वास्नी बलात्कार भएको छ, मान्छे मारेर हस्पिटलभरि सुतेको छ, दलितहरूको हालत यो छ। बलात्कार गर्दा पनि दलित बोल्दैन। एकजना दलितहरू सिंहदरबार नपर्दै गर्दा सबै क्याबिनेटमा दिन्न मुला ला के गर्छस् भनेर केपी ओलीले कुइनाले धगरेर ठेलेर बुटले च्यापेर शेरबहादुर देउवा प्रचण्डहरूले राख्दै गर्दा पनि बोल्दैन भने त मूर्ति भएको भए पूजा हुन्थ्यो। अब योभन्दा तलको म त्यो अपशब्द प्रयोग गर्न चाहँदैन। विवेक भन्ने हुन्छ, त्यो विवेक जाग्नुपर्छ। उहाँहरूभित्र किन जागेन त्यो मलाई थाहा छैन।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता। त्यतिमा मात्र उहाँको नाम सीमित छैन, उहाँ दलितका लागि दलितका संयोजक पनि हुनुहुन्छ। त्यसै गरी दलितको आवाज उठाउने एक त्यस्तो नेता, दलितलाई कहाँ दुःख परेको छ त्यहाँ टुप्लुक्क पुग्ने र समस्याको समाधान गरिदिने एउटा त्यस्तो नेताका रूपमा मैले खगेन्द्र सुनारलाई लिन्छु। छिट्टै यो तपाईँहरूको जुन समस्या छ, तपाईँहरूको जुन मुद्दा छ, यो मुद्दाले एउटा किनारा पाओस्, मैले त्यही शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु। अहिलेलाई मलाई बिदा दिनु। जय नेपाल।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद भोजराजजी।